अब अलिकति दिमाग लाउनु पर्ने चाहिँ यो डिभिजिबल बाई 7 मा है, यो चाहिँ अलिकति ट्रिकी छ है त। यसलाई चाहिँ अलिकति अरूभन्दा अलिकति दिमाग लाउनुपर्छ। तपाईँलाई इक्जाममा पनि अलिकति गाह्रो चाहिँ यो लाग्न सक्छ है। म सिकाइदिन्छु कसरी गर्ने भनेर। सो डिभिजिबल बाई 6लाई चाहिँ क्वेसन सारौँ है। जस्तै तपाईँको 182, 1275 र 2931 छ भने के गर्नु पर्यो भन्दाखेरि सुरुमा यो नम्बरहरूलाई डबल गर्नु पर्यो है। सुरुमा अब तपाईँको त्यो पनि लास्ट नम्बरलाई मात्र है। यसको एउटा ट्रिक चाहिँ के हो भन्दाखेरि, ल यसलाई मैले एउटा लास्ट नम्बर should be, यो चाहिँ यसको रुल हो के, last number should be double, last number should be double भनेको लास्ट नम्बरलाई चाहिँ के गर्नु पर्यो, डबल गर्ने, ओके, मल्टिप्लाई बाई 2 गर्ने। त्यसपछि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ बाँकी रहेकोलाई बाँकी रहेकोबाट घटाउने, double and subtract from remaining number है। के हो त नि सर यो कसरी गर्ने भन्ने कुरा छ। हेर्नुहोस् है, लास्टको डिजिटलाई पहिला डबल गर्नुहोस्, केही छैन, लास्टको डिजिटलाई डबल गरौँ है त। पहिला यी 182लाई गरेर हेरौँ न त है, अनि मेट्दै जाउँला। सो हाम्रो 182 छ, हाम्रो के छ 182, यसलाई लिएर आएँ मैले 182लाई। ल यो रुल अनुसार पहिला के गरौँ त, लास्ट नम्बर भनेपछि यो नम्बर हो कि नै, यहाँ देखिराख्नुपर्छ, यो नम्बरलाई डबल गरौँ है त। सो के गरौँ, पहिला डबल गरौँ। सो 2 इन्टु 2 गऱ्यो, डबल गऱ्यो, यो नम्बरलाई त्यही नम्बरले हान्दाखेरि कति भयो त, 2ले यो नम्बरलाई 2ले मल्टिप्लाई गर्दा कति भयो त, 2 2 जा 4, 4 आयो कि आएन, 2 2 जा 4 भयो है। अब यसलाई म यहाँ गर्छु। सो 4 भनेपछि अब के गर्ने भन्दाखेरि अब यसलाई यहाँ राखौँ है। अब यो 4 छ नि, यो 18बाट घटाउने के, किनभने रिमेनिङ नम्बर यसलाई मल्टिप्लाई गर्ने यो त बाँकी हो नि त, हेर्नु त यसलाई पो डबल गरेको 2ले हानेर 4 बनाइयो, त बाँकी छ। अब यो बाँकीबाट घटाउने रे, and subtract from remaining number. अब यो अनुसार 18 ओके माइनस अब यो 4 गर्ने, 18 माइनस 4 गर्दा 7ले खाने आउँछ आउँदैन हेर्नु है त, 14 15 16 17 18 ओके। सो 18मा 4 घटायो भने कति आउँछ, 14। सो 14 चाहिँ के हो, डिभिजिबल बाई 7, 7ले खान्छ नि 7को टेबलमा, 7 1 जा 7, 7 2 जा 14। सो यो कुरा तपाईँहरूले बुझ्नुभयो होला, यसलाई खाँदो रहेछ है। र यो चाहिँ के भयो त, खानेवाला रहेछ, हामीले थाहा पायौँ। अब त्यसै गरेर अरू पनि हेरौँ न है, अरू पनि यहाँ माथि हेरौँ न त, चेक गरौँ है त, यहाँ कहाँ अट्छ भन्दाखेरि तपाईँहरूले बुझ्नुभयो कि यसलाई खाँदो रहेछ। अब यसरी नै अरू हेरौँ, हामीलाई थाहा भयो यो खाने रहेछ, यसलाई टिक लगाएर राखौँ है त, यसलाई खाने रहेछ है। सो टिक लगाएर राखौँ है त, मार्कर। सो यसलाई के गर्छौँ, यो खाने रहेछ, यसलाई टिक लगाइयो है, यो खाने रहेछ। अब अरूलाई चेक गरौँ है त। अब यसलाई त खाँदो रहेछ, त्यही भएर टिक लगाइयो। यसरी नै अर्को गर्ने है, इक्जाममा एउटै मात्रै गरेर नछोड्ने, के थाहा अर्को पनि खान्छ कि। सो अब 1275लाई हेरौँ, 1275लाई के गर्नु पऱ्यो, पहिला यो लास्टको डिजिटलाई डबल गर्नु पऱ्यो। अब तपाईँलाई थाहा भइसक्यो भनेपछि 5 इन्टु 2 गर्ने, 5 इन्टु 2 गर्दा कति आयो, यहाँ अट्छ होला, 10 आयो। अब 10लाई के गर्नु पऱ्यो, यो यतापट्टि राखेँ मैले। अब 10लाई अब यो बाँकी, यति त बाँकी हो नि त, अब लास्टको लागि पो डबल गऱ्यो, अब त्यो बाँकी अब 127बाट घटाउने, 127बाट कुन घटाउने, माइनस 10, माइनस 10 गर्दा कति हुन्छ, 117 होला होइन। अब 117लाई 7ले खान्छ र 7 8 9 10 11 भनेपछि 7ले खाँदैन। किन खाँदैन भन्दाखेरि 7 1 जा 7 अनि 8 9 10 11, उता 4 दिँदाखेरि 47 हुन्छ, 47लाई त खाँदैन। So not divisible, okay, not भनेपछि बुझ्नु है त, not divisible भनेर लेखिदिन्छु ल, not divisible by 7, यसलाई खाँदैन।
अब त्यसपछि यसलाई नखाने भएपछि अब लास्टकोलाई पनि त्यसरी हेरौँ है त, लास्टकोलाई खान्छ कि बा। अब तपाईँलाई आइडिया आयो है कसरी खान्छ भनेर चाहिँ अलिकति अरूभन्दा अलिकति गाह्रो है, गाह्रो त छैन तर पनि बुझ्नलाई चाहिँ अरूभन्दा अलिकति दिमाग लगाउनु पर्ने भएको भएर दुईवटा रुल प्रयोग गर्नु पऱ्यो नि त। अब यसलाई हेरौँ त, 1 into 2, so 1 2 जा 2 आयो। अब त्यस्तो के गर्छौँ त, अब यसलाई यति आएपछि चाहिँ अब यो टूलाई अब यो बाँकी रहेको यति 293बाट घटाउने। सो 293 माइनस 2 गर्दाखेरि 291, 291लाई 7ले खान्छ र 7 4 जा 28, यता 1 जान्छ 11 खाँदैन। So not divisible, not divisible check गर्न सकिन्छ है त, not divisible by 7। So लास्टमा के खाँदो रहेछ, देयरफोर कति रहेछ आन्सर चाहिँ अब लेखौँ है त। तपाईँले थाहा पाइसक्नुभयो अघि के लेखाएको भनेर, अब त्यसलाई म डाइरेक्ट लेखेँ, यसलाई पनि मेटिदिएँ, यो पनि खाँदैन रहेछ। सो यही रहेछ हाम्रो answer. Therefore 182 is divisible by 8, A sorry divisible by 7। किन भन्दाखेरि लास्ट नम्बरलाई डबल गर्यो, त्यसपछि बाँकी रहेकोबाट घटाउँदाखेरि कति आयो, 14 आयो। 14लाई त 7 2 जा 14 भनेर खायो हो कि नै। So this is the idea. अब तपाईँहरूले यो इक्जाम हुने बेला पनि कन्फ्युज हुनु भएन, यो हेरेर तपाईँहरूले सजिलै मिलाउन सक्नुहुन्छ। अब डिभिजिबल बाई 8 है त, divisible by 8। So divisible by 8 को कुरा गर्दाखेरि यदि लास्ट 3 डिजिटलाई चाहिँ 8ले खान्छ भने त्यो चाहिँ डिभिजिबल बाई 8 हो। सो इक्जाम्पलको लागि म एउटा क्वेसन दिन्छु, 192 2273 र 36527। हेर्नुहोस् त, अब यदि लास्ट अब यो तिनटैलाई हेरौँ त, यो तिनटालाई 8ले खान्छ होला। सो 8 2 जा 16, 17 18 19, उता 3 जना 32, यसलाई खाने रहेछ है। यो तिनटालाई मात्र हेर्ने है त। सुरुकोलाई हेरौँ, सुरुको 192लाई हेरौँ है त। 192लाई कसरी खान्छ भन्दाखेरि हेर्नुहोस् है, जस्तै 192 छ भने 8 यहाँ मुनि राख्यो भने यसलाई कति बनाउनु पऱ्यो, यसलाई हामीले 16 बनाउनु पऱ्यो। सो 17 18 19 यता गएपछि 32 हुन्छ, यो 3 2 32 हुन्छ क्यारी ओभर दिँदाखेरि। अब यहाँबाट हेर्नुहोस् है, क्यारी ओभर होइन बरो गर्दाखेरि, यता बरो गर्दा है। सो 8 1 जा 8, 8 2 जा 16, 8 4 जा 32 होइन, 24ले खाँदो रहेछ नि त। सो यो के हुनु पऱ्यो, अब यसको आन्सर के हुनु पऱ्यो, सिन्स लास्ट, सो लास्ट तिनवटा डिजिटहरू है, since last 3 digits are divisible by 8, therefore 192 is divisible by 8। यो कुरा बुझ्नुभयो होला है त। यदि कुनै पनि लास्ट तिनवटा डिजिट यो एउटा दुईवटा तिनवटा डिजिटलाई चाहिँ 8ले खान्छ भने त्यो चाहिँ डिभिजिबल बाई 8 हो। अब यसरी नै यहाँ चेक गरौँ त, 2273लाई, 2273लाई मैले सर्टकटमा गरेँ है त। अब 8ले खान्छ खाँदैन। सो यसलाई 8, यसलाई बनाउँदाखेरि 16, यसलाई 16 बनाउनु पऱ्यो। अब 22 भने 16, 17 18 19 20 21 22 भने चाहिँ 67 हुन्छ, यहाँ यो 67 हुन्छ होइन। अब 67लाई पनि 8 8 8 64, यसलाई 64 बनाइराख्नु पऱ्यो, 64। अब 64 65 66 67, अब 3 यता बढो गर्दा 33 हुन्छ। भनेपछि यसरी काट्दै दिँदाखेरि त यसले यसलाई त खान्छ, यसले यसलाई नै खान्छ, तर 33लाई खाँदैन। सो not divisible, त्यही भएर not divisible. मैले किन not divisible भन्यो भन्दाखेरि चाहिँ अब बुझ्नु पऱ्यो तपाईँहरूले किन रहेछ त यो, यसलाई not divisible भने यहीँ लेखिदिउँ not divisible, an भनेको not divisible है त। किन रहेछ, किनकि यहीँ काट्दाखेरि खाएन, सो लेख्न परेन यसलाई है। लास्ट तिनवटालाई अब लास्ट तिनवटा यसको पनि हेरौँ न, 5 2 7, 5 2 7लाई ल हेर्नुहोस् त, 5 2 7 8ले खान्छ र यसलाई नजिकको भनेपछि 8 6 जा 48, 8 8 जा 64, 8 6 जा 48, 8 7 जा 56 भनेपछि यसलाई 48 बनाउनु पऱ्यो। 48, 49, 50, 51, 52। अब यो 4 र 7 47, यहाँ बाँकी भएको 47, यसलाई नि खाँदैन, यसले यसलाई खाएन, यसले यसलाई खाँदैन। सो यो पनि not divisible भनेपछि ठ्याक्कै 8को केसमा तपाईँले डिभिजिबल बाई 8को केसमा यदि पछाडिको तिनवटा डिजिटमा जुन डिजिटलाई 8ले खान्छ त्यो चाहिँ डिभिजिबल बाई 8, र यहाँ चाहिँ 192लाई खाएको छ, त्यही भएर यो चाहिँ डिभिजिबल बाई 8 हो। यो कुरा पनि बुझ्नुभयो, क्लियर छ है। तपाईँहरूलाई यदि डिभिजिबिलिटी टेस्ट घरमा गर्दा गाह्रो भयो भने चाहिँ यो भिडियो हेरेर चाहिँ सिक्नुहोला र प्यारेन्ट्सहरूले पनि आफ्नो नानी बाबुहरूलाई सिकाउनु होला। र मैले खास गरेर स्पेसली मैले यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ स्कुलमा पढाउँदा नबुझेको कुराहरूलाई चाहिँ यो भिडियो हेरेर तपाईँहरूले चाहिँ सिक्नलाई, यो भिडियो हेरेर प्यारेन्ट्सहरूले चाहिँ आफ्नो नानी बाबुलाई आइडिया दिनलाई चाहिँ तपाईँहरूले चाहिँ यो भिडियो देखाउनु होला। र मैले पनि यो भिडियो चाहिँ त्यसैको लागि बनाएको हो। र अर्को कुरो चाहिँ नानी बाबुलाई चाहिँ भिडियो हेर्न एक्लैलाई मोबाइल चलाउन नदिनु होला। उनीहरूले के अरे म म्याथको सिक्छु भनेर पनि कहिलेकाहीँ चाहिँ उनीहरूले के गरिदिन्छ त मोबाइलहरू चलाइदिन्छ। त्यही भएर तपाईँले हेरेर तपाईँले चाहिँ आफ्नो नानी बाबुहरूलाई गाइड गर्न म विशेष गरेर चाहिँ सम्पूर्ण अभिभावकलाई चाहिँ अनुरोध गर्दछु यसै भिडियो मार्फत है त। सो अब हामी डिभिजिबिलिटीको डिभिजिबल बाई 9मा आछौँ है। डिभिजिबल बाई 9, ल चाँडो चाँडो गरौँ। यसलाई चाहिँ यदि यसको समलाई जोड्दाखेरि 9ले खान्छ भने they are divisible by 9। For example म क्वेसन सार्छु है त, जस्तै 2 0 8 8 5 6 8 4 1 2 0 4 5। ल हेर्नुहोस् त, अब यो 2 0 8लाई जोडौँ है त। यसलाई गर्दाखेरि 2 0 8 8 भयो। अब यसलाई गर्दाखेरि 2 + 0 + 8 + 8 यहीँको जोडेको कि यो सबैलाई यसरी हालेर प्लस प्लस हालेर अब जो गर्नु त कति हुन्छ 10 18, 18लाई त खान्छ होइन, divisible by 9 because 9 1 जा 9, 9 2 जा 18 है, यसलाई खान्छ। सो डिभिजिबल बाई 9 है त। ल अब यति भएपछि अब अर्कोलाई पनि हेरौँ। अब 5 6 8 4लाई खान्छ खाँदैन है। कहिले पनि तपाईँले चाहिँ एउटा खायो भनेर चाहिँ नछोड्नुहोस्, कहिलेकाहीँ अर्कोलाई पनि खान सकेको हुन्छ, त्यसलाई ट्राई गर्ने। यदि ट्राई गर्दा खाएन भने मात्र ए यो चाहिँ मेरो फाइनल एन्सर रहेछ है भनेर चाहिँ तपाईँहरूले स्योर हुनु पऱ्यो है। सो 5 + 6 + 8 + 4 11, 11 र 8ले 19, 20, 23। सो यसलाई खाँदैन है, not divisible, ND भनेको not divisible भनेर लेखिदिएँ है त। अब अझै अट्छ क्या हो एउटा। सो यहाँ राख्दाखेरि अब 1 2 0 4 5 ल है, यसलाई जोडौँ त। 1 + 2 + 0 + 4 + 5, 1 2 3 3 4 7 7 8 9 10 11 12। ओके ल हेर्नुहोस् त यो कति आयो 12। यसलाई 12लाई नि 9को टेबलले खाँदैन किनभने 9 1 जा 9, 9 2 जा 18। सो भएको भनेको यो मात्र रहेछ आन्सर। ल हेर्नुहोस् त यो आन्सर यो रहेछ, राइट आन्सर यो रहेछ। कसरी रहेछ भन्ने थाहा पाउनुभयो नि है। म्याथमा भनेको तपाईँहरूले आइडिया लिने हो र त्यसरी चाहिँ सबै गर्ने हो है त। सो अब हामी डिभिजिबल बाई 10मा जान्छौँ। डिभिजिबल बाई 10 चाहिँ सो सजिलो छ है, यो पनि बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने नि भिडियोलाई चाहिँ तपाईँले फेरि रिपिट गरेर हेर्न सक्नुहुन्छ है त। म सबै 13सम्म गरिदिन्छु किनकि चाहिँ प्रायः प्यारेन्ट्सहरूले पनि प्लस स्टुडेन्टहरूले पनि यो डिभिजिबिलिटी टेस्ट चाहिँ अलिकति बुझ्न गाह्रो भएको हो कि भनेर चाहिँ मलाई भिडियो बनाउन लाउनु भएको भएर चाहिँ मैले सबैको गर्दैछु है। सो डिभिजिबल बाई 10 को हेरौँ। यसको चाहिँ if last digit is 0, यसको एन्सर चाहिँ if last digit is 0 भनेको यदि लास्ट डिजिट 0 छ भने it is divisible by 10, it is divisible by, it is divisible, if last digit it is divisible by 10 है त। यदि कुनै लास्ट डिजिट 0 छ भने त्यसलाई 10 ले खान्छ, सजिलो छ है यो। जस्तै फर इक्जाम्पल 4 8 9 5 5 6 8 4 0 1 2 0 4 5 1 2 0 4 5। ल हेर्नुहोस् त, यसमा कुनमा चाहिँ 0 छ? यसमा 0 छ लास्ट डिजिटमा छैन, यसमा 0 छ छ, यसमा 0 छ छैन, भनेपछि यो दुईटामा नरहेछ छैन, तर यसमा त रहेछ। भनेपछि सिधै के गरौँ त, 5 6 8 4 0 is divisible by 10। ल हेर्नुहोस् कति सजिलो यो, जहाँ 0 छ त्यसलाई मात्र 10 ले खान्छ, अरूलाई खाँदैन रुल अनुसार है त। फिनिस, यति गरौँ, धेरै बुझ्न पर्दैन है। जहाँ 0 छ 0 भएकोलाई मैले आन्सर भनिदिएँ, किन? किनकि यसको लास्टमा 0 छ, यसमा 0 छैन, यसमा 0 छैन, त्यही भएर यिनीहरूलाई लेखिएन। डाइरेक्ट इक्जाममा यसरी गरेको है। अब डिभिजिबल बाई 11 पनि हेरिहालौँ है, यहाँ अट्छ होला। डिभिजिबल बाई 11, 11को केसमा चाहिँ के छ भन्दाखेरि लास्ट डिजिटलाई चाहिँ यसको ट्रिक चाहिँ के भन्छ भने last digit is subtracted from remaining number, is subtracted from remaining number है। रिमेनिङ नम्बर के हो त नि सर भन्ने तपाईँहरूको दिमागमा होला। जस्तै म तपाईँहरूलाई यो गरिदिन्छु है, यो अट्छ होला जहाँसम्म लाग्छ। जस्तै तपाईँको क्वेसन लेखौँ है, 11को क्वेसन 3 9 8 2 5 8 5 8 7 1, अर्को 1 6 9 8 5। ल अब यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि म यहाँ देखाउँछु है त, यहाँ देखाएँ है। अब last digit is subtracted from remaining number भने चाहिँ लास्ट डिजिट छ नि, यो लास्ट डिजिट, यो लास्ट डिजिटलाई चाहिँ बाँकी रहेको नम्बरले चाहिँ घटाइदिने। जस्तै कस्तो भने म एउटालाई घटाएँ त, यही ए नम्बरलाई मैले यहाँ गरेँ है त। यहाँ हेर्नुहोस् है, बुझ्नुपर्ने छ यहाँ। जस्तै यो यसलाई है 3982लाई, 3982लाई अब मैले के गर्छु त, यस्तो गर्छु ल हेर्नुहोस्। अब यो लास्ट डिजिट हो, यो लास्ट डिजिट हो कि नै, सो बाँकी रहेकोले घटाइदिने, 3982 माइनस 2 गरिदिने, बुझे बुझेन? बाँकी रहेकोले लास्टकोलाई यसरी घटाउने रुल अनुसार। अब 398मा 2 रुपियाँ हामीले खायौँ भने कति बाँकी हुन्छ? 296 हो कि नै? 296 बाँकी भयो। अब फेरि त्यही तरिका गर्ने, फेरि त्यही तरिका, अब त्यति बेला फेरि त्यही तरिका, फेरि के भने 6 लास्टमा गयो के अरे, अनि 39 माइनस 6 गर्ने, दुईवटा डिजिट नबढ्नुन्जेलसम्म गरिराख्ने है त। सो 39 माइनस 6 कति हुन्छ? 39 रुपियाँमा 6 रुपियाँ खानु भने कति हुन्छ? 33 रुपियाँ। 33लाई त अब के हुन्छ? Divisible by 11। अब त यसलाई त खान्छ, किन भन्दाखेरि 11को तपाईँले टेबल हान्नु भने 11 1 जा 11, 11 2 जा 22, 11 3 जा 33, अन्त 11ले खान्छ, 11 3 जा। So divisible by 11। So यसलाई त खाँदो रहेछ है, मैले यसलाई टिक लगाएँ, बुझ्नुभयो भएन? यसलाई चाहिँ खाने रहेछ यसलाई। अब बाँकीलाई पनि गरौँ, बुझ्नुभयो तपाईँहरूले? दुईवटा डिजिट नआएसम्म गर्ने। सर कति बेलासम्म चाहिँ हामीले गर्दै जान्छ नि यसरी भन्दाखेरि यसको ट्रिक चाहिँ जबसम्म दुईवटा डिजिट आइपुग्दैन, तबसम्म गरिराख्नुहोस्। कहिलेकाहीँ होला तिनवटा डिजिट आउला, त्यसलाई 11ले खाला, त्यो बेला पनि दुईवटा डिजिटसम्मै पुऱ्याउनुहोस् है त। ल यो मेटियो, कसरी भन्ने चाहिँ बुझ्नुभयो। अब यसलाई अर्कोलाई पनि चेक गरौँ है त, हामी अल्छी नगरौँ। अब यसको पालो 5887 यसको है त। सो 58741 यसको गर्दाखेरि 5 + 8, सरी मै झुकिरहेँ है, यसलाई यस्तो गर्ने होइन है त। यसलाई के गर्नु पर्यो, यो लास्टलाई राखेर 5874 - 1 गर्नु पर्यो। सो एक घटाउँदा कति हुन्छ, 5873 हुन्छ। फेरि के गर्नु पर्यो, यो लास्टकोलाई राखेर फेरि के गर्नु पर्यो, 587 - 3 गर्नु पर्यो। कति बाँकी हुन्छ, 5 8 हुन्छ, 3 घटाउँदाखेरि 5 8 4, फेरि त्यही हुन्छ, फेरि तलसम्म जानु पर्यो है। यहाँ अटेन, यसलाई चाहिँ यसरी नै गर्ने ल भन्नु है त, म यसलाई देखाउँछु। अब यति त बुझिहाल्नुभयो, भिडियोमा देखिहाल्नुभयो होइन। सो 584 गर्छु, हाम्रो अघि कति आएको थियो, 584 आएको थियो हो कि नै। सो 4लाई फेरि के गर्नु पऱ्यो, 58 - 4। तपाईँले तरिका बुझ्नुभयो नि होइन। सो यो चाहिँ 54। अब 54लाई 11ले खान्छ, अह किन, 11 पञ्चे 55 हो, 11 5 छ 55, सो not divisible, ND भने बुझ्नुभयो नि। यसलाई खाँदैन रहेछ है। अब यसलाई चाहिँ यसलाई हेरौँ न एकचोटि, सरले किन यो धेरैचोटि गरिराख्नु भएको छ त, चेक गर्नलाई है, एउटै आयो भनेर नछोड्ने, स्टुडेन्टहरू चाहिँ अल्छी हुन्छ त्यसरी है। सो यसलाई गोलो लाउँ, 1698 - 5 गर्दाखेरि 1693, फेरि यसलाई माइनस गर्ने 169 - 3, सजिलो छ है, 166। फेरि यसलाई गोलो लाउँ, 16 - 6, 16मा 6 घटाउँदाखेरि 10, 10लाई खान्छ त, खाँदैन, not divisible. ल अब बुझ्नुभयो जस्तो छ। त्यही भएर यसको खाने मात्र के रहेछ, यसको आन्सर चाहिँ, यो आन्सर अट्छ कि अट्दैन हौ। सो यसको आन्सर चाहिँ के रहेछ भन्दाखेरि यही यसको आन्सर चाहिँ यहाँ लेखिदिउँ है त, यहाँ लेखिदिउँ न, यत्रो स्पेस खाली छ त। यसको आन्सर चाहिँ यसको है, यो क्वेसनको आन्सर चाहिँ के रहेछ त, therefore 3982 is divisible by 11, divisible by 11। किन अघि आएको थियो नि 33 हो कि नै, त्यसलाई त खान्छ, मैले देखाइसकेको छु। सो यसरी गर्ने है 11को पनि। सो बाँकी रह्यो अब हाम्रो 12 र 13।